प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा 18 जिल्लाको मत परिणाम मात्रै आउन बाँकी। प्रतिनिधि सभातर्फ 138 निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक। एमाले 72 स्थानमा विजयी, माओवादी 3 र कङ्ग्रेसलाई 17 स्थानमा सफलता। भेनेजुएलाका राष्ट्रपति मडुरोद्वारा आगामी वर्ष हुने राष्ट्रपति निर्वाचनमा सहभागी हुन विपक्षी दललाई प्रतिबन्ध। र ACC Under-16 Eastern Region cricket प्रतियोगिताको पहिलो खेलमा नेपालले आयोजक थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दै टस जितेको नेपालको उत्कृष्ट ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मतगणना आउने क्रम अन्तिम चरणमा पुगेको छ। गत मङ्सिर 10 गते 32 जिल्ला र मङ्सिर 21 गते 45 जिल्लामा मतदान सम्पन्न भएकोमा प्रतिनिधि सभातर्फ हालसम्म 60 जिल्लाका सबै निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। प्रतिनिधि सभातर्फ 165 सदस्यका लागि मतदान सम्पन्न भएकोमा अब 18 जिल्लाका 27वटा निर्वाचन क्षेत्रको मतगणना आउन बाँकी छ। त्यस्तै प्रदेशसभातर्फ 46 निर्वाचन क्षेत्रको मतगणना जारी छ।
सुनसरीको निर्वाचन क्षेत्र नम्बर 1मा एमालेका जयकुमार राई 44,528 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी सङ्घीय समाजवादी फोरमका अशोक कुमार राईले 22,123 मत प्राप्त गर्नुभयो। यस्तै सुनसरीको निर्वाचन क्षेत्र नम्बर 4मा कङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की 32,347 मत ल्याएर विजयी हुनुभएको छ। उहाँ वर्तमान अर्थमन्त्री समेत हुनुहुन्छ। कार्कीका निकटतम प्रतिद्वन्द्वी एमालेका रमेश श्रेष्ठले 25,750 मत प्राप्त गर्नुभयो। उता सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 2मा राष्ट्रिय जनता पार्टी राजपाका महेन्द्र राय यादव 29,191 मत ल्याएर विजयी हुनुहुन्छ। राजपा अध्यक्ष मण्डलका नेता समेत रहेका महेन्द्र राय यादवले निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका जङ्गीलाल रायलाई पराजित गर्नुभएको हो। रायले 18,976 मत प्राप्त गर्नुभएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 4मा एमालेका रघुवीर महासेठ 25,532 मत ल्याएर विजयी हुनुभएको छ। कङ्ग्रेसका महेन्द्र यादव 19,919 मत ल्याएर महासेठसँग पराजित हुनुभयो। धनुषाको निर्वाचन क्षेत्र नम्बर 2मा सङ्घीय समाजवादी फोरमका उमाशङ्कर अर्गरिया 32,044 मत ल्याएर विजयी हुनुभएको छ। माओवादी केन्द्रका रामचन्द्र झा 18,715 मत ल्याएर पराजित हुनुभयो। कञ्चनपुर क्षेत्र नम्बर 1मा माओवादी केन्द्रका बिना मगर 38,467 मत ल्याएर विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका दिवान विष्ट 19,219 मत ल्याएर पराजित हुनुभयो। यस्तै डोटीमा एमालेका प्रेम आले 32,510 मत ल्याएर विजयी हुनुभएको छ भने निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका वीरबहादुर बलायरले 30,878 मत प्राप्त गर्नुभयो। यस्तै महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 1मा माओवादी केन्द्रका वाम गठबन्धन उम्मेद्वार गिरिराज मणि पोखरेलले 23,776 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय जनता पार्टीका लक्ष्मी महतोले 19,492 मत प्राप्त गर्नुभयो। सिन्धुली निर्वाचन क्षेत्र नम्बर 2मा वाम गठबन्धनका उम्मेद्वार एमालेका विनोद खड्काले 17,366 मत प्राप्त गरेर विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका मणि ढकालले 9,858 मत प्राप्त गर्नुभयो। रौतहट निर्वाचन क्षेत्र नम्बर 4मा कङ्ग्रेसका देवप्रसाद तिमल्सिना 28,828 मत प्राप्त गरेर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका वंशीधर मिश्रले 23,006 मत प्राप्त गर्नुभयो। बाराको निर्वाचन क्षेत्र नम्बर 1मा कङ्ग्रेसका उमाकान्त चौधरी 24,450 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका अच्युत प्रसाद मैनालीले 22,030 मत प्राप्त गर्नुभयो। बाह्रकै निर्वाचन क्षेत्र नम्बर 3मा सङ्घीय समाजवादी फोरमका रामबाबु कुमार यादव 21,336 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका अदयानन्द पाण्डेले 16,362 मत प्राप्त गर्नुभयो। बाह्रको निर्वाचन क्षेत्र नम्बर 4मा राजपाका एकवाल मिया 22,275 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका देवनारायण थारूले 20,608 मत प्राप्त गर्नुभएको छ।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनको पछिल्लो मत परिणाम अनुसार वाम गठबन्धनलाई प्रत्यक्षतर्फ 2/3 मत प्राप्त भएको छ। पहिलो र दोस्रो चरणमा निर्वाचन भएका 165 प्रतिनिधि सभा सदस्यमध्ये 138 स्थानको अन्तिम परिणाम सार्वजनिक हुँदा प्रतिनिधि सभातर्फ एमाले हालसम्म 72 र माओवादी केन्द्रले 30 स्थानमा जित हात पारेको छ। कङ्ग्रेसले 17 र अन्य उम्मेद्वार 19 स्थानमा विजयी भएका छन्। प्रतिनिधि सभा अन्तर्गत गणना भइरहेका क्षेत्रमध्ये एमाले 10 स्थानमा अगाडि छ।
माओवादी केन्द्र 4, नेपाली कंग्रेस 5 र अन्य उम्मेद्वार 8 स्थानमा अगाडि छन्। त्यस्तै 330 प्रदेशसभा अन्तर्गत 277 स्थानको अन्तिम मत परिणाम सार्वजनिक हुँदा एमाले 142 स्थानमा जित निकालेको छ। माओवादी केन्द्र 61, कंग्रेस 37 र अन्य उम्मेद्वार 37 स्थानमा विजयी भएका छन्। प्रदेशसभा अन्तर्गत गणना भइरहेका स्थानमध्ये एमाले 19 स्थानमा अगाडि छ। माओवादी केन्द्र 11 र नेपाली कंग्रेस 6 स्थानमा अगाडि छन्। प्रदेशसभाका 9 स्थानमा अन्य दलका उम्मेद्वारले अग्रता बनाएका छन्।
प्रदेश नम्बर 2 अन्तर्गत 8 जिल्लाबाट प्रतिनिधि सभाका 32 सिटमध्ये राष्ट्रिय जनता पार्टी राजपा र सङ्घीय समाजवादी फोरमका उम्मेद्वारले बढी सिट हात पारेका छन्। अहिलेसम्म राजपाले 8 र सङ्घीय समाजवादी फोरमले 6 स्थानमा विजय प्राप्त गरेका छन्। नेपाली कङ्ग्रेसले 4 तथा एमाले तथा माओवादी केन्द्रले 2 स्थानमा जित हात पारेका छन्। गणना भइरहेका क्षेत्रमध्ये सङ्घीय समाजवादी फोरम 3 र राजपा 2 स्थानमा अगाडि छन् भने कङ्ग्रेस 2 तथा अन्यले 3 स्थानमा अग्रता लिइरहेका छन्। राजपा अध्यक्ष मण्डलका सबै 6 जना निर्वाचित भइसकेका छन्। अध्यक्ष मण्डलका नेताहरू महन्त ठाकुर महोत्तरी 3, राजेन्द्र महतो धनुषा 3, अनिल कुमार झा रौतहट 1, शरद सिंह भण्डारी महोत्तरी 2, महेन्द्र राय यादव सर्लाही क्षेत्र नम्बर 2 र राजकिशोर यादव सिराहा क्षेत्र नम्बर 4बाट विजयी हुनुभएको छ। फोरम अध्यक्ष उपेन्द्र यादव सप्तरी 2बाट निर्वाचित हुनुभएको छ।
अब भने हामी 2 नम्बर प्रदेशको सर्लाहीतर्फ लाग्छौँ। सहकर्मी अमन कोइराला यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमनजी, के छ सर्लाहीको पछिल्लो मत परिणामको अवस्था?
हजुर, अहिले भर्खरै यो औपचारिक रूपमा घोषणा हुन बाँकी, तर मत परिणाम यहाँ जोड्दै गर्दाखेरि भर्खरै राजपाले सर्लाही क्षेत्र नम्बर 1 मा विजय हासिल गरेका छ। राजपाका प्रमोद शाहले 22,036 मत लिएर आएर विजय हासिल गर्नुभएको। उहाँको निकटतम प्रतिद्वन्द्वीमा एमालेका ध्रुव गौतम 21,464 मत पाउनु भएको छ। अहिले यो राजपाले यसको लगत्तै यो घोषणा भए लगत्तै यहाँ चुनाव चिन्ह छाताहरू लिएर आएर एउटा सानो जुलुस गणना स्थल अगाडि निकालिसकेको स्थिति छ। र यसअघि यहाँ राति नै यो प्रदेशका केही रिजल्टहरू निक्लेका छन्, परिणामहरू, जसमध्येमा प्रदेश 1 को क प्रदेशबाट राजपाका उपेन्द्र महतो 12,603 मत लिएर आएर अगाडि जित्नु भएको छ र उहाँको निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका रामचन्द्र सिंह कुशवाहाले 8,893 मत लिएर आउनुभयो। त्यसै गरी एकै ख प्रदेश खबाट एमालेकी बेची लुङ्गेली 15,363 मत लिएर आएर विजयी भइसक्नु भएको छ र उहाँको निकटतम प्रतिद्वन्द्वीमा नेपाली काङ्ग्रेसका शेख सहदुल्लाले 9,197 मत लिएर आउनुभयो।
अमनजी, सहकर्मी अमन कोइराला हुनुहुन्थ्यो। सर्लाहीको पछिल्लो मत परिणामबारे हामीलाई जानकारी गराउनु भएको छ। त्यहाँ भर्खरै मात्र सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ राजपाले जित हासिल गरेको छ। त्यहाँ राष्ट्रिय जनता पार्टीका उम्मेद्वार प्रमोद शाहले 22,036 मतका साथ जित हासिल गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका ध्रुव गौतमले 21,465 मत प्राप्त गर्नुभएको भनेर हाम्रा सहकर्मी अमन कोइरालाले हामीलाई पछिल्लो जानकारी दिनुभएको छ।
सर्लाहीबाट अब हामी उदयपुरतर्फ लागौँ। उदयपुरबाट हाम्रा सहकर्मी डिलीराम खतिवडाले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डिलीरामजी, उदयपुरको पछिल्लो मत परिणामको अवस्था कस्तो छ?
हजुर, उदयपुरको पछिल्लो मत परिणाम अनुसार अहिले एउटा परिणाम सार्वजनिक भएको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसका डाक्टर नारायण खड्काले विजय हासिल गर्नुभएको छ।
हजुर,
उहाँले 33,142 मत प्राप्त गर्नुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी एमालेकी मन्जु चौधरीले 32,594 मत प्राप्त गर्नुभएको छ।
यो उदयपुर 1 को मात्रै भन्नुभयो अहिले तपाईँले, क्षेत्र नम्बर 1 हो उदयपुरको।
उदयपुर क्षेत्र नम्बर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को यो।
प्रदेश सभातर्फ के छ, अरू अन्य क्षेत्रको के छ?
अन्य क्षेत्रको हाम्रो हिजो नै मतगणना सम्पन्न भई विजय हासिल गरिसक्नु भएको हो।
प्रतिनिधि सभातर्फको आज बिहान प्रतिनिधि सभातर्फ 1 नम्बर क्षेत्रको सकिएसँगै सबै सकियो होइन त?
अब सकियो, सबै सकियो।
प्रदेश सभातर्फ?
हजुर,
प्रदेश सभातर्फ?
प्रदेश सभा हिजै सकिसकेको प्रदेश सभाको पनि।
हस् दिल्लीरामजी, तपाईँलाई जानकारीका लागि धन्यवाद। यो सँगै उदयपुरमा सम्पूर्ण मतगणना प्रत्यक्षतर्फको प्रदेश सभा र प्रतिनिधि सभातर्फको सकिएको छ। आज बिहान प्रतिनिधि सभातर्फ उदयपुर क्षेत्र नम्बर 1बाट नेपाली कङ्ग्रेसका उम्मेद्वार नारायण खड्का विजयी हुनुभएको छ। खड्काले 33,142 मत प्राप्त गर्नुभएको छ भने वाम गठबन्धनका उम्मेद्वार उहाँका निकटतम प्रतिद्वन्द्वी मन्जु चौधरीले 32,590 मत प्राप्त गरेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो।
अब भने हामी 1 नम्बर प्रदेशको सङ्खुवा सभातर्फ लाग्छौँ। सहकर्मी दिपेन्द्र साकी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिपेन्द्रजी,
ब्यालेट बक्स खन्नै पछि खनाउँदै पछि त्यस्तो आउने अरे क्या रिजल्ट घन्टा घन्टा।
दिपेन्द्रजी, हामी सङ्खुवासभाको पछिल्लो अवस्थाबारे जानकारी दिन गइरहेका छौँ। सहकर्मी दिपेन्द्र साक्य यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिपेन्द्रजी, के छ सङ्खुवासभाको पछिल्लो जानकारी तपाईँसँग?
हजुर हजुर हजुर, सङ्खुवासभामा चाहिँ हिजो राति 10 बजेपछि झन्डै 1:30 बजेसम्म मतगणना स्थगित भयो। स्वस्तिक छापको विषयलाई लिएर र बदर मतको सङ्ख्या बढी भयो भन्ने विषयलाई लिएर स्थगित भएको थियो। झन्डै 63,000 मत गन्दाखेरि 2700 मत बदर भएको कारणले गर्दाखेरि यो बदर मतको सङ्ख्या पनि घटाउने र स्वस्तिक चिन्ह भएकोलाई दिने भोट हाल्न त्यो चाहिँ मतगणना गर्ने र जुन औँठा छाप छ ल्याप्चै हानिएको त्यसलाई चाहिँ रोक्ने भन्ने कुरा भएको थियो। र एक खालको सहमति भइसकेपछि स्वस्तिक छापलाई मान्ने भनेर चाहिँ फेरि राति 1:30 बजेपछि चाहिँ पुनः मतगणना भएको थियो यहाँ। र यो राति मतगणना भइसकेपछि अहिले बिहान फेरि 5 बजेदेखि अहिले स्थगित छ। सङ्खुवासभाको प्रतिनिधि सभाको र प्रदेश सभा क को मतगणना स्थगित छ। प्रदेश सभा कमा फेरि त्यही कुरा दोहोरियो, स्वस्तिक छापको विषयलाई क्लियर देखिएको नदेखिएको भन्ने कुरामा चाहिँ मुख्य निर्वाचन अधिकृतले निर्क्योल दिन सक्नु भएन। एउटा कुनै पार्टीको लागि चाहिँ उहाँले स्वस्तिक छाप त्यही स्वस्तिक छाप त्यति मधुरो लाग्दाखेरि त्यसलाई चाहिँ ओके गर्ने र अर्को पार्टीको चाहिँ त्यति नै त्यही स्वस्तिक छाप देखिँदाखेरि बदर गर्ने भन्ने खालको आरोप लगाएको छ कङ्ग्रेसले। कङ्ग्रेसले चाहिँ आफ्नो मतपत्रमा चाहिँ सामान्य स्वस्तिक छाप लागे पनि नदिएको र अन्य पार्टीकोमा चाहिँ मुख्य निर्वाचन अधिकृतले डिसिजन गरेर दिइहाल्ने र दुईटालाई हेर्दाखेरि एउटै प्रकृतिको एकै खालको हुँदाखेरि पनि त्यसो गरेको भन्ने आरोप चाहिँ कङ्ग्रेसले लगाइरहेको छ। त्यस्तै यहाँको प्रदेश सभा कमा चाहिँ मतगणना हुँदाखेरि नेपाली कङ्ग्रेसका एजेन्टहरूलाई नबोलाइकन मतपेटिकाहरू खोलेको र गन्न थालेको भन्ने आरोप छ। र काङ्ग्रेसको प्रतिनिधि नभएको बेला मतपेटिका ल्याएर खोलेर मत गणना गरेको कारणले प्रदेशको क को पनि रोकेको भनेर उनीहरूले चाहिँ नेपाली कङ्ग्रेसले भनिरहेको छ। प्रदेश सभा खको चाहिँ मतगणना जारी छ र यो पछिल्लो अपडेट जानकारी अनुसार चाहिँ प्रतिनिधि सभामा चाहिँ नेकपा एमालेको 28,844 मत छ राजेन्द्र गौतमको भने नेपाली कङ्ग्रेसको दीपक खड्काको 27,637 मत छ। त्यस्तै प्रदेश सभा कमा माओवादीका पूर्ण प्रसाद राईको 14,843 मत रहेको छ भने नेपाली कङ्ग्रेसका टङ्क राईको 13,128 मत छ। त्यस्तै प्रदेश खमा अहिले यो प्रदेश खको चाहिँ जारी छ मतगणना। यो पछिल्लो अपडेट अनुसार।
ग्राहकको सेवा बन्द गरिएको छ।
हाम्रा सहकर्मीसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। सङ्खुवासभाको कुराकानी गरिरहेका थियौँ हामीले। त्यहाँ प्रतिनिधि सभातर्फको र प्रदेशसभा क तर्फको मतगणना त्यहाँ विवाद देखिएको छ। स्वस्तिक छापको विषयमा त्यहाँ विवाद उत्पन्न भएपछि अहिले मतगणना कार्य स्थगित भएको भनेर उहाँले जानकारी गराउनु भएको छ। यद्यपि सङ्खुवासभाको प्रदेशसभा खमा भने मतगणना अहिले जारी रहेको जानकारी हामीलाई सहकर्मी दिपेन्द्र साक्यले गराउनु भएको छ।
सङ्खुवासभाबाट अब हामी सिराहातर्फ लागौँ। सिराहा 2 को प्रतिनिधि सभातर्फको पछिल्लो मत परिणाम हाम्रा सहकर्मी भरत जर्गा मगरले हामीलाई पठाउनु भएको छ। सङ्घीय समाजवादी फोरमका शत्रुधन प्रताप सिंह कोइरीले त्यहाँ अहिलेसम्म पछिल्लो मत परिणाम अनुसार 14,822 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार सुरेश चन्द्र दास यादवले 14,386 मत प्राप्त गर्नुभएको छ। त्यहाँ निकै प्रतिस्पर्धा देखिएको छ। त्यसै गरी लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार कङ्ग्रेसका रामचन्द्र यादवले 11,331 मत प्राप्त गर्नुभएको छ। सिराहाको क्षेत्र नम्बर 2 को प्रदेश सभा खको पछिल्लो मत परिणाम पनि हामीलाई प्राप्त भएको छ। त्यहाँ एमालेका मदन सेन प्रताप श्रीवास्तवले 9,625 मत प्राप्त गर्नुभएको छ भने सङ्घीय समाजवादी फोरमका निर्मला यादवले 5,693 मत प्राप्त गर्नुभएको छ भने यसैगरी कङ्ग्रेसका तपेश्वर महतो कोइरीले 5,437 मत प्राप्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि फेरि पनि स्वागत छ। हामी निर्वाचन विशेषमा पनि रहेका छौँ कान्तिपुर डायरीको यो अङ्कमा। अब भने हामी चितवनतर्फ लाग्छौँ। सहकर्मी विमल खतिवडा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलजी, के छ चितवनको पछिल्लो जानकारी तपाईँसँग?
हजुर प्रकाशजी, चितवनको तीनवटा क्षेत्रमध्ये दुईवटा क्षेत्रको प्रदेश र प्रतिनिधि सभाको अन्तिम नतिजा आइसकेको छ भने अब चितवन क्षेत्र नम्बर जहाँ सबैको चासो छ त्यसको क्षेत्र नम्बर प्रतिनिधि सभातर्फको गणना जारी छ भने प्रदेश क र खको चाहिँ नतिजा आइसकेको छ।
जस अनुसार प्रदेश चितवन क्षेत्र नम्बर 3 को प्रदेश क तर्फ एमालेका कृष्ण भुर्तेल 24,785 मत ल्याएर विजयी भइसक्नु भएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका दिनेश कोइरालाले 23,045 मत ल्याउनु भयो। त्यसै गरी चितवन क्षेत्र नम्बर 3 कै प्रदेश खतर्फ माओवादी केन्द्रका रामलाल महतो विजयी हुनुभएको छ। उहाँले 25,061 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका साजन महतोले 15,945 मत प्राप्त गर्नुभयो। 15,945 मत प्राप्त गर्नुभयो भने प्रतिनिधि सभातर्फ माओवादी केन्द्रका पुष्पकमल दाहाल 36,577 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँका प्रतिस्पर्धी राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डेले 27,111 मत ल्याउनु भएको छ। प्रकाशजी,
जस्तो यो अब कति मत गनिसकिएको अवस्था हो र अब त्यहाँ कति गणना गर्न बाँकी रहेको अवस्था छ चितवन 3 मा?
यो क्षेत्रमा 93,000 मत खसेको हो भने अहिलेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार 70,000 मत गणना भइसकेको छ र आज सम्भवतः आज 1 बजेसम्म अन्तिम नतिजा आउने भन्ने कुरो हामीलाई जानकारी प्राप्त भएको छ। प्रकाशजी।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ। सहकर्मी विमल खतिवडा हुनुहुन्थ्यो चितवनबाट, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउनु भएको छ। चितवनको क्षेत्र नम्बर 3 को प्रदेशसभा क र खको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। कमा एमालेका कृष्ण भुर्तेल 24,785 मतका साथ विजयी हुनुभएको भनेर उहाँले जानकारी गराउनु भएको छ। र प्रतिनिधि सभातर्फ त्यहाँ पुष्पकमल दाहाल हुनुहुन्छ, वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार। उहाँले 36,577 मत प्राप्त गरेर आफ्नो अग्रता कायमै राख्नु भएको छ भने त्यहाँ लोकतान्त्रिक गठबन्धनका तर्फबाट राप्रपा प्रजातन्त्रीका उम्मेद्वार विक्रम पाण्डेले 27,111 मत प्राप्त गरेर उहाँलाई पछ्याइरहनु भएको अवस्था छ।
अब प्रदेश नम्बर 3 अन्तर्गतको चितवनबाट हामी प्रदेश नम्बर 7 अन्तर्गतको जिल्ला कैलालीमा जाउँ। त्यहाँ सबैभन्दा धेरै प्रदेश नम्बर 7 अन्तर्गतको सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको कैलालीबाट सहकर्मी गणेश चौधरी अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेशजी, हेलो गणेशजी, सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
गणेशजी, कैलालीको मत परिणामको पछिल्लो अवस्था के छ तपाईँसँग?
कैलाली नम्बर 3, 4 र 5 को मत परिणाम घोषणा भइसकेको छ।
हजुर,
त्यसमा चाहिँ क्षेत्र नम्बर 5बाट हिजो नै नेकपा एमालेका नारद मुनि राणा को विजय भएको छ भने त्यसै गरी क्षेत्र नम्बर 4मा माओवादी केन्द्रका लेखराज भट्ट विजयी हुनुभएको छ र क्षेत्र नम्बर 3मा माओवादी केन्द्रकै गौरीशङ्कर थारू विजयी भइसक्नु भएको छ।
अब 1 र 2 को बाँकी छ होइन हामीसँग?
1 र 2 को अब बाँकी छ।
पछिल्लो मत परिणामको अवस्था के छ 1 र 2मा?
1 र 2मा अब आधी आधी जति मत गनिसकिएको छ। त्यसमा चाहिँ क्षेत्र नम्बर 1मा राजपाका रेशमलाल चौधरी 18,000 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँका प्रतिद्वन्द्वी गरिमा शाह नेकपा एमालेको 5200 मत छ। त्यसै गरी क्षेत्र नम्बर 2मा पनि नेकपा एमालेका झपट रावल 10,000 मत ल्याएर अगाडि हुनुहुन्छ भने उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका मोहन सिंह राठौरको 8,000 समथिङ मत आएको छ।
तपाईँले 5,000 18,000 भन्नुभयो निर्वाचन क्षेत्र नम्बर 1मा, 2मा 8,000 ठ्याक्कै त्यो फिगरमा छ। यो निर्वाचन आयोगको आधिकारिक तथ्याङ्क हो गणेशजी?
अब ठ्याक्कै होइन मसित अहिले म एकदम अपडेटमा बिहानको उसमा हो। अहिले ठ्याक्कै तथ्याङ्क चाहिँ 18,243 चाहिँ रेशमको हो अनि 5241 चाहिँ गरिमा शाहको निर्वाचन आयोगको तथ्याङ्क अनुसार।
हजुर हजुर। यो कति बजेसम्मको परिणाम हो तपाईँसँग भएको?
हेलो,
गणेशजी, कैलाली 2 को पनि छ तपाईँसँग मत परिणाम?
कैलाली 2 को चाहिँ 10,240 नेकपा एमाले झपट रावलको हो र नेकपा एमालेका झपट रावलको 10,240, नेपाली काङ्ग्रेसका
मोहन सिंह राठौर।
मोहन सिंह राठौरको चाहिँ 8,172 जति मत छ।
हजुर हजुर। प्रदेश सभातर्फको के छ 1 र 2मा?
प्रदेश सभातर्फको अहिले मसित अपडेट छैन, केही क्षणपछि जानकारी गराउने।
हस्, तपाईँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी गणेश चौधरी।
प्रदेश नम्बर 7 अन्तर्गतको जिल्ला कैलालीको पछिल्लो मत परिणामको अवस्थाबारे हामीलाई जानकारी गराउनु हुँदै त्यहाँ 3, 4 र 5 को प्रतिनिधि र प्रदेश सभातर्फको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने निर्वाचन क्षेत्र नम्बर 1 र 2 मा प्रतिनिधि सभा र प्रदेश सभातर्फको मतगणना जारी छ। उहाँले दिएको जानकारी अनुसार पछिल्लो मतगणनाका क्रममा त्यहाँ कैलाली क्षेत्र नम्बर 1 मा राष्ट्रिय जनता पार्टी राजपाका रेशम चौधरीले 18,243 मत प्राप्त गर्नुभएको छ भने त्यहाँ वाम गठबन्धनबाट एमालेका मदन कुमारी शाह, गरिमा शाहले 5241 मत प्राप्त गर्नुभएको छ। त्यहाँ दुई उम्मेद्वार बीचको मतान्तर निकै बढी देखिएको छ। कैलाली क्षेत्र नम्बर 2 मा वाम गठबन्धनबाट एमालेका झपट रावलले 10,240 मत प्राप्त गर्दाखेरि कङ्ग्रेसका मोहनसिंह राठौरले 8,172 मत प्राप्त गरेको भनेर हामीले जानकारी पाएका छौँ।
भने हामी 7 नम्बर प्रदेशकी कञ्चनपुरतर्फ लाग्छौँ। सहकर्मी चित्राङ्ग थापा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चित्राङ्गजी,
हजुर नमस्कार। हजुर,
हजुर, के छ कञ्चनपुरको पछिल्लो जानकारी तपाईँसँग?
अब यो कञ्चनपुरमा अब 21 गते निर्वाचन भइसकेपछि 22 गते दिउँसो 12 बजेदेखि मतगणना सुरु भएको हो। अब मतगणना अत्यन्त स्लो हिसाबले सुरु भएको देखियो अरू अनुपातमा, कैलाली र छिमेकी जिल्लाहरूको अनुपातमा। तैपनि हिजो अबेर राति चाहिँ 1 नम्बर र 2 नम्बरको प्रतिनिधि सभाको र केही प्रदेश सभाको मतगणना सम्पन्न भएर उम्मेदवारहरू विजयी भइसकेको अवस्था छ भने कञ्चनपुर 3 को निर्वाचनको परिणाम यो T20 cricket match हेरेको जस्तो अवस्थाबाट एकदमै रोचक र एकदम तीव्र प्रतिस्पर्धा भएको अवस्था छ। अहिलेसम्म हामीलाई यसको आधिकारिक निर्वाचन आयोगको आधिकारिक घोषणा अनुसार कञ्चनपुर 1बाट माओवादी केन्द्रकी बिना मगर 38,467 मत लिएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका दिवान सिंह विष्टले 19,219 मत प्राप्त गर्नुभयो। यो मतान्तर लगभग दोब्बर जस्तो 18,859 मतको अन्तर देखिन्छ। त्यस्तै प्रदेश सभामा तारा लामा तामाङ जो नेकपा एमाले कञ्चनपुरका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ 20,014 मत ल्याएर विजयी भइसक्नु भएको छ र दोस्रो ख प्रदेशको खको अन्तिम गणना भइरहेको छ र त्यसमा पनि एमालेका कुलवीर चौधरीले अग्रता लिनुभएको छ। घोषणा हुन मात्र बाँकी रहेको अवस्था देखिन्छ। त्यस्तै कञ्चनपुर 2 जहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री एनपी साउद प्रतिस्पर्धा गरिरहनु भएको थियो, त्यहाँ नेकपा एमालेका विद्यार्थी फ्रन्टका नेता नरबहादुर धामी 31,320 मत लिएर विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका एनपी साउदले 24,893 मत प्राप्त गर्नुभएको छ। त्यस्तै त्यहाँ दुईटा प्रदेश सभा सदस्य पदमा माओवादी केन्द्रका कबाट माओवादी केन्द्रका महेश दत्त जोशी विजयी हुनुभएको छ भने प्रदेश खबाट एमालेका लालबहादुर खड्का विजयी हुनुभएको छ। र अब प्रदेश नम्बर 3 को अवस्था, अहिलेको अवस्था भन्ने हो भने यहाँ चाहिँ 200 निर्वाचन आयोगको पछिल्लो घोषणा अनुसार नेकपा एमालेका उम्मेदवार डाक्टर दीपक भट्ट 287 मतले अग्रता लिइरहनु भएको छ। दीपक प्रकाश भट्टले 20,123 मत प्राप्त गर्नुभएको अवस्था छ भने रमेश लेखकले 19,836 मत प्राप्त गर्नुभएको छ। योमा बिहान आधिकारिक घोषणा भएको भन्दा केही फरक देखिएको छ। यहाँ प्रदेश कमा एमालेका प्रकाश रावलले 9,428 मत प्राप्त गर्नुभएको छ भने यज्ञराज जोशीले 9,369 मत प्राप्त गर्नुभएको छ। यो निर्वाचन आयोगले आज बिहान घोषणा गरेको मतगणना परिणाम हो। तर भर्खरै भित्र निर्वाचन गणनामा बसेका सम्बन्धित पार्टीका एजेन्टहरूको अनुसार यज्ञराज जोशी, नेपाली काङ्ग्रेसका यज्ञराज जोशीले 287 भोटले लिड गरिसकेको अवस्था छ। अब प्रदेश क को 1, 5 र 9 को मात्र तीनवटा वडाको मात्र मतगणना गर्न बाँकी रहेको छ। त्यस्तै प्रदेश क्षेत्र नम्बर 3 को खमा मानबहादुर सुनार जो माओवादी केन्द्रका उम्मेदवार हुनुहुन्छ, उहाँले 10,324 मत लिएर अग्रता कायम गरिरहनु भएको छ र उहाँलाई बेलबहादुर राणा नेपाली काङ्ग्रेसका उम्मेदवारले 10,100 95 94 मतले पछ्याइरहनु भएको छ। अब उहाँहरू दुइटै यो महाकाली पारीको महाकाली नगरपालिका दोधारा चाँदनीका बासिन्दा हुनुहुन्छ, एउटै वडाका बासिन्दा हुनुहुन्छ र दुवैको बिचमा तीव्र प्रतिस्पर्धा भएको देखिन्छ। यता नेपाली काङ्ग्रेसका उम्मेद्वार रमेश लेखक र एमालेका उम्मेद्वार डाक्टर दीपक भट्टका बिचमा तीव्र प्रतिस्पर्धा छ। अहिले 3 र हजुर
यो 3 नम्बर प्रतिनिधि सभा क्षेत्र नम्बर 3 को कति मत गन्न बाँकी रहेको अवस्था हो अहिले, जुन 287 मत अन्तरको अहिले प्रतिस्पर्धा देखिएको छ, त्यहाँ गणना गर्न बाँकी चाहिँ कति मत छ?
यो के अरे यो क्षेत्र नम्बर 3 को नगरपालिका क्षेत्र भीमदत्त नगरपालिका क्षेत्रको मात्र भोट काउन्टिङ अहिले भएको छ। त्यसभित्र पर्ने महाकाली पारीको दोधारा चाँदनीको भोट काउन्टिङ भइसकेको छ। त्यस्तै बेदकोट नगरपालिकाको 8 पनि क्षेत्र नम्बर 3 मा पर्छ, त्यसको पनि भोट काउन्टिङ भएको छ। यसमा 19वटा वडा मध्ये अब 12वटा वडाको चाहिँ भोट काउन्टिङ भइसकेको छ भने अब 7वटा वडाहरू बाँकी रहेको छ। त्यो 7 मध्ये पनि 2टा वडाको अहिले गणना भएर नतिजा आउनेछ। जम्मा यो करिब 93,000 मतदाता रहेको यो क्षेत्र नम्बर 3 मा 53,000 मतदाताले चाहिँ भोट खसेको देखिन्छ। त्यसमध्ये अहिले सबै हिसाब गर्दाखेरि करिब 10 देखि 12 हजारको बिचमा मतगणना हुन अझै बाँकी रहेको निर्वाचन आयोगका स्रोतले जनाएको छ। र यो अब आधिकारिक घोषणा एकैछिनमा भइसकेपछि यसको तथ्य विवरण बाहिर आउनेछ। अब यो सकभर आज साँझसम्म यो क्षेत्र नम्बर 3 को मतगणना सम्पन्न हुने देखिन्छ।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
कञ्चनपुर सहकर्मी चित्राङ्ग थापा हुनुहुन्थ्यो। त्यहाँ 3वटा निर्वाचन क्षेत्र रहेको कञ्चनपुरको 2वटा निर्वाचन क्षेत्रको प्रतिनिधि सभा अन्तर्गतको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। वाम गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार बिना मगर कञ्चनपुर 1मा विजय भइसक्नु भएको छ भने कञ्चनपुर 2मा एमालेकै तर्फबाट वाम गठबन्धनका उम्मेद्वार नरबहादुर धामी विजय हुनुभएको छ। र कञ्चनपुर 3मा अहिले रोचक प्रतिस्पर्धा देखिएको छ। त्यहाँ नेपाली कङ्ग्रेसका रमेश लेखक 19,836 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ भने त्यहाँ वाम गठबन्धनका तर्फबाट एमालेका उम्मेद्वार डाक्टर दीपक प्रसाद भट्ट 20,123 मतका साथ अगाडि हुनुहुन्छ। दुई उम्मेद्वार बीचको त्यहाँ मत अन्तर 287 देखिएको भनेर हामीले सहकर्मी चित्राङ्ग थापाले जानकारी गराउनु भएको छ।
कञ्चनपुरबाट अब हामी स्याङ्जातर्फ लागौँ। स्याङ्जाबाट सहकर्मी प्रतीक्षा काफ्लेले पठाएको पछिल्लो ताजा मत परिणाम अहिले हामीसँग छ। स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2बाट कङ्ग्रेसका गोपालमान श्रेष्ठ अहिलेका शिक्षा मन्त्री समेत हुनुहुन्छ। उहाँले 3886 मत प्राप्त गर्नुभएको छ भने त्यहाँ वाम गठबन्धनका एमाले उम्मेद्वार पदम अर्यालले 5705 मत प्राप्त गर्नुभएको छ। उहाँले वाम गठबन्धनले अग्रता लिएको छ त्यहाँ। यसै गरी निर्वाचन क्षेत्र नम्बर 2कै प्रदेशसभा क तर्फ नेपाली कङ्ग्रेसका उम्मेद्वार विष्णु पौडेलले 2717 मत प्राप्त गर्नुभएको छ भने त्यहाँ पनि वाम गठबन्धनले अग्रता लिएको छ। एमाले उम्मेद्वार मोहन रेग्मीले 4106 मत प्राप्त गर्नुभएको छ। निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा 2 तर्फ पनि नेपाली कङ्ग्रेसका प्रकाश मल्ल नै पछाडि हुनुहुन्छ। उहाँले 3876 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका पारस गैरेले 4923 मत प्राप्त गर्नुभएको छ। अब हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रदेश नम्बर 2 अन्तर्गतको जिल्ला पर्साबाट सहकर्मी शङ्कर आचार्य। शङ्करजी, मत परिणामको पछिल्लो अवस्था के छ पर्सामा?
हजुर, जिल्लामा चारवटा कुल निर्वाचन क्षेत्र हुन् प्रतिनिधि सभाको हकमा र चारवटा मध्ये दुईवटाको चाहिँ अन्तिम परिणाम आइसकेको अवस्था छ। क्षेत्र नम्बर 1बाट कुरा गर्दाखेरि क्षेत्र नम्बर 1मा सङ्घीय समाजवादी फोरमका प्रदीप यादवले 21,132 मतका साथ विजयी भएका छन् र उनको निकटतम प्रतिद्वन्द्वी अनिल रुङ्गटा काङ्ग्रेस नेपाली काङ्ग्रेसका 16,481 मतका साथ उहाँ दोस्रो स्थानमा र एमालेका पूर्व सभासद उहाँ हुनुहुन्थ्यो 5,481 विचारी यादव मतका साथ तेस्रो स्थानमा पर्नुभयो। त्यसै गरी क्षेत्र नम्बर 2 को हकमा कुरा गर्दाखेरि विमल श्रीवास्तव राजपाबाट उहाँ हुनुहुन्थ्यो, उहाँ विजयी हुनुभएको छ करिब 21,169 मतको साथमा विजयी हुनुभएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका अजय चौरसियाले 19,704 मत ल्याउनु भएको छ। अन्तर हेर्दाखेरि 1,465 मतको अन्तरले जित हार भएको छ र तेस्रो नम्बरमा चाहिँ माओवादी केन्द्रका मोहम्मद सलिम मन्सुर 6,729 मतका साथ उहाँ तेस्रो नम्बरमा पर्नुभएको छ। अहिले क्षेत्र नम्बर 3 र 4 को गणना चलिरहेको छ र यो दिउँसोसम्ममा करिब करिब यसको पनि नतिजा आइसक्ने अवस्था छ। क्षेत्र नम्बर 3 को कुरा गर्दा सङ्घीय समाजवादी फोरमका हरिनारायण रौनियार 12,971 मतका साथ अग्रस्थानमा हुनुहुन्छ।
12,000 भन्नुभयो।
हजुर, 12,971 मतका साथ अग्रस्थानमा हुनुहुन्छ र सुरेन्द्र चौधरी नेपाली काङ्ग्रेसका 12,662 मतका साथ दोस्रो स्थानमा, एमालेका राजकुमार गुप्ता 9,969 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। क्षेत्र नम्बर 4 को कुरा गर्दा त्यहाँ लक्ष्मणलाल कर्ण राजपाका 17,595 मतका साथ अग्रस्थानमा हुनुहुन्छ र उहाँको निकटतम प्रतिद्वन्द्वीको रूपमा अहिले रमेश रिजाल नेपाली काङ्ग्रेसका 13,056 मतका साथ दोस्रो स्थानमा र उर्मिला अर्याल माओवादी केन्द्रकी वाम गठबन्धनको तर्फबाट उम्मेद्वार 8,831 मतका साथ उहाँ तेस्रो स्थानमा हुनुहुन्छ।
प्रतिनिधि सँगै यो प्रतिनिधि सभासँगै प्रतिनिधि सभातर्फको मत परिणाम पनि गणना भइरहेछ, मतगणना कार्य जारी छ।
हजुर, केहीको परिणाम आइसकेको अवस्था छ।
हजुर, अब दुईवटा प्रतिनिधि सभातर्फ दुईवटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ, दुईवटा मात्रै बाँकी छ होइन?
हजुर हजुर हजुर।
हजुर, तपाईँलाई धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा सहकर्मी शङ्कर आचार्य। त्यहाँको पछिल्लो मत परिणामको अवस्थाबारेमा हामीलाई जानकारी गराउनु हुँदै त्यहाँ दुईवटा निर्वाचन क्षेत्रमा अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। एक ठाउँमा सङ्घीय समाजवादी फोरम र एक ठाउँमा राजपा विजयी भइसकेको भनेर हाम्रा सहकर्मीले जानकारी दिनुभएको थियो। प्रदेश नम्बर प्रतिनिधि सभा पर्साको प्रतिनिधि सभामा निर्वाचन क्षेत्र नम्बर 1 मा सङ्घीय समाजवादी फोरमका प्रतीत यादवले 21,132 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका अनिल कुमार रुङ्गटाले 16,481 मत प्राप्त गर्नुभएको छ। निर्वाचन क्षेत्र नम्बर 2 मा पर्साको राजपाका तर्फबाट विमल श्रीवास्तव 21,169 मत ल्याएर विजयी भएको भनेर हाम्रा सहकर्मीले जानकारी दिनुभएको थियो। यसैगरी निर्वाचन क्षेत्र नम्बर 3 मा सङ्घीय समाजवादी फोरमका हरि रौनियारले 12,971 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिकका नेपाली कङ्ग्रेसका उम्मेद्वार सुरेन्द्र प्रसाद चौधरीले 12,662 मत प्राप्त गर्नुभएको छ। निर्वाचन क्षेत्र नम्बर 4 मा राजपाका नेता लक्ष्मणलाल कर्णले 17,555 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक गठबन्धनका नेपाली कङ्ग्रेसका उम्मेद्वार रमेश रिजालले 13,056 मत प्राप्त गर्नुभएको छ। तेस्रो स्थानमा रहेका माओवादी केन्द्रका उर्मिला अर्यालले 8,831 मत प्राप्त गरेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। ती क्षेत्रमा प्रदेश सभातर्फको पनि मतगणना कार्य जारी रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले जेरुसलेमलाई इजरायलको राजधानीको रूपमा स्वीकार गर्न प्यालेस्टाइनलाई आग्रह गर्नुभएको छ। अमेरिकाले जेरुसलेमलाई इजरायलको राजधानीको मान्यता दिने घोषणा गरेपछि चर्को विरोध प्रदर्शन भइरहेका बेला नेतान्याहुले यस्तो अभिव्यक्ति दिनुभएको हो। 3000 वर्ष पहिलेदेखि नै जेरुसलेम इजरायलको राजधानी रहँदै आएकाले सो सत्यलाई कसैले अस्वीकार गर्नुको कुनै अर्थ नरहने प्रधानमन्त्री नेतान्याहुले स्पष्ट पार्नु भएको हो। जेरुसलेमलाई इजरायलको राजधानी घोषणा गर्ने अमेरिकाको निर्णयको विरोधमा लेबनान स्थित अमेरिकी दूतावास लगायत विभिन्न स्थानमा विरोध प्रदर्शन भएको थियो।
भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले अर्को वर्ष हुने राष्ट्रपति निर्वाचनमा भाग लिन प्रमुख विपक्षी दललाई प्रतिबन्ध लगाउनु भएको छ। नगर प्रमुखको हिजो भएको निर्वाचनमा सहभागी दलले मात्रै अर्को वर्षको राष्ट्रपति निर्वाचनमा भाग लिन पाउने राष्ट्रपति मडुरोको भनाइ छ। राजनीतिक तथा आर्थिक सङ्कट खेपिरहेको भेनेजुएलामा अर्को वर्ष हुने निर्वाचनमा सहभागिताका लागि हिजो अन्तिम पटक 300 भन्दा बढी नगरपालिकामा निर्वाचन भएको थियो। सो निर्वाचनमा राष्ट्रपति मडुरोको सोसियलिस्ट पार्टीकै बहुमत आउन सक्ने स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। निर्वाचन प्रणाली पक्षपाती भएको भन्दै प्रमुख विपक्षी तीन दलले नगर प्रमुख हिजोको चुनावमा भाग लिएका थिएनन्। निर्वाचनले राष्ट्रपति मडुरोको तानाशाही प्रवृत्तिमा सहयोग पुर्याएको उनीहरूले आरोप लगाएका छन्। यद्यपि राष्ट्रपति मदुरोले भने मुलुकको सङ्कट समाधानका लागि निर्वाचनमा विश्वास गर्न सबैलाई आग्रह गर्नुभएको छ।
अब खेल प्रसङ्ग। ACC under 16 eastern region cricket प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले अहिले आयोजक थाइल्यान्डसँग प्रतिस्पर्धा गरिरहेको छ। बैंकक स्थित टर्थाई क्रिकेट मैदानमा टस जितेको नेपालले अहिले ब्याटिङ गरिरहेको छ। ताजा स्थितिमा नेपालले 13 ओभरमा 3 विकेटको क्षतिमा 83 रन बनाएर खेलिरहेको छ। आठ राष्ट्र सहभागी प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। यो समूहमा नेपालले आयोजक थाइल्यान्डसँगै हङकङ र म्यानमारसँग प्रतिस्पर्धा गर्नेछ। समूह बीमा मलेसिया, भुटान, चीन र सिङ्गापुर रहेका छन्। राउन्ड रोबिन लिगपछि समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। नेपालले दोस्रो खेलमा भोलि हङकङ र अन्तिम खेलमा बिहिबार म्यानमारसँग प्रतिस्पर्धा गर्नेछ।
म्यान्चेस्टर सिटीले जारी सिजनको प्रिमियर लिगमा आफ्नो अपराजित यात्रा कायम राखेको छ। म्यान्चेस्टर डर्बीमा गैराती युनाइटेडमाथि 2-1 को जित हात पार्दै सिटीले महत्त्वपूर्ण अङ्क हात पारेको हो। सिटीको जारी लिगमा यो 15औं जित हो। 43औं मिनटमा डेभिड सिल्भाको गोल मार्फत अग्रता बनाएको सिटीले पहिलो हाफको अन्तिम मिनटमा गोल खाएको थियो। युनाइटेडका मार्कोस रासफोर्डले बराबरी गोल गरेका थिए। 65% बल पोजिसन बनाएको सिटीले दोस्रो हाफमा थप दबाव बनाएको थियो। खेलको 54औं मिनटमा निकोलस ओटामेन्डीले गोल गर्दै टोलीलाई 2-1 अवस्थामा पुर्याएका थिए। त्यसपछिको समयमा युनाइटेडले थप गोल गर्न नसक्दा पराजय भोग्न बाध्य भयो। 16 खेलको समाप्तिमा 46 अङ्क जोडेको सिटी दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडभन्दा 11 अङ्कले अघि छ। गैरातीको अन्य खेलमा आर्सनल र साउथ ह्याम्पटन तथा लिभरपुल र एभर्टनले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा 18 जिल्लाको मत परिणाम आउन बाँकी। प्रतिनिधि सभातर्फ 142 निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक। एमाले 73 स्थानमा विजयी, माओवादी 31 र कङ्ग्रेसलाई 18 स्थानमा सफलता। भेनेजुएलाका राष्ट्रपति मडुरोद्वारा आगामी वर्ष हुने राष्ट्रपति निर्वाचनमा सहभागी हुन विपक्षी दललाई प्रतिबन्ध। र ICC Under-16 Eastern Region cricket प्रतियोगिताको पहिलो खेलमा नेपालले आयोजक थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दै टस जितेको नेपालको उत्कृष्ट ब्याटिङ। हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बिहान 10 बजे हाम्रो स्पोर्ट्स डायरीमा हामी निर्वाचन सम्बन्धी विशेष जानकारी लिएर आउनेछौँ। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।